आदरणीय दर्शकवृन्द, यो चाहिँ अहिले म खर्दु मुहानको 4 नम्बर इन्टेकमा छु र 4 नम्बर इन्टेकबाट चाहिँ यहाँ यसरी पानी गइरहेछ। दर्शकवृन्द, आज यसरी यो बाढी नआउँदा पनि यसरी यहाँहरूलाई म सफा पानी कसरी बग्छ भन्ने विषयमा म यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला, किनकि आज आम घराने जनताले पिउने पानी चाहिँ यसरी कति मजाले मेहनत गरेर उहाँहरूले चाहिँ यसरी बिहानै आएर सरसफाइ गरेर जानुभएको छ र अलि माथि सरसफाइ गर्दै हुनुहुन्छ। र यो भनेको चाहिँ 4 नम्बर इन्टेक हो र 4 नम्बर इन्टेकबाट चाहिँ म यहाँहरूलाई 3 नम्बर, 2 नम्बर, 1 नम्बर हुँदै मुहानतर्फ लिएर जाँदैछु। दर्शकवृन्द, अहिले चाहिँ म यहाँनिर देख्न सक्नुहुन्छ यो च्याम्बरमा आइपुगेछु। 4 नम्बर च्याम्बरमा यो देख्न सक्नुहुन्छ। यो चाहिँ कहाँ छ भनेर भन्नु होला, यो अहिले पौरख क्षेत्रमा हो र यो पौरख क्षेत्रमा चाहिँ हाम्रो दिदीबहिनीहरूले फुल रोप्नु भएको छ, फुलको बिरुवा छर्नु भएको छ बियाड, त्यसतर्फ नै म देखाउने छु। अहिले चाहिँ यहाँ बाटो निकै घारी भएछ। दर्शकवृन्द, यति बेला चाहिँ म यहाँहरूलाई खर्दोको मुहानतर्फ लिएर जाँदैछु र त्यहाँ चाहिँ सरसफाइ ट्याङ्की है, यो पानीले चाहिँ दिनै बाढीहरू आइरहेको छ, त्यो भएर उहाँहरू चाहिँ सरसफाइ गरिराख्नुहुन्छ। र यहाँ हाम्रो दिदीबहिनीहरूले राख्नुभएको फुलको बिरुवा पनि देख्न सक्नुहुन्छ, यो कति मजाले आएको छ।
दर्शकवृन्द, अघि 4 नम्बर च्याम्बरमा थिएँ र 4 नम्बर इन्टेकमा थिएँ। अहिले 3 नम्बर च्याम्बर र 4 नम्बर च्याम्बरबाट 3 नम्बर च्याम्बरबाट यहाँ च्याम्बरमा आइसकेँ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यो पानी उहाँहरूले बनाउँदै हुनुहुन्छ माथि र त्यसतर्फ लिएर जान्छ। यो बारीपट्टि बाँदरले हेर्दैछ मलाई, कालो बाँदर रहेछ है, घाँस खोजी खाँदैछ बिचरा। दर्शकवृन्द, यो 3 नम्बर इन्टेक यहाँ देख्न सक्नुहुन्छ। यो देखिराख्नु भएको छ 3 नम्बर इन्टेक हो र यहाँबाट सफा गर्दै जानुहुन्छ केही क्षण पछाडि माथि 1 नम्बरबाट। यहाँहरूलाई म 1 नम्बर इन्टेक र 1 नम्बर च्याम्बरसम्म लिएर जानेछु। झन्डै पछाडि हो। आदरणीय दर्शकवृन्द, यति बेला फेरि म यहाँहरूलाई 2 नम्बर इन्टेक र 2 नम्बर च्याम्बरमा पुर्याइसकेको छु। र यति बेला अघि 4 नम्बर, 3 नम्बर इन्टेक र च्याम्बर यहाँहरूलाई देखाइसकेँ। र अब यो खर्दु मुहानको 2 नम्बर च्याम्बर यो हो दर्शकवृन्द। र अहिले यस क्षेत्रमा है पानी कस्तो छ, मुहानमा पानी कस्तो छ, कसरी आइरहेछ, बाढी पर्दा बाढी आउँदाखेरि पानी कसरी आउँछ है यहाँहरूलाई देखाउन चाहन्छु। र पानी यति मजाले आइरहेछ, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, अब यहाँहरूलाई इन्टेकतिर लिएर जाँदैछु। यो भनेको 2 नम्बर इन्टेक हो दर्शकवृन्द। अब मुहानमा केही क्षण पछाडि, अबको लगभग आधी घन्टा पछाडि मुहानमा पुगिन्छ। दर्शकवृन्द, यो चाहिँ 2 नम्बर इन्टेक हो खर्दुको। देख्न सक्नुहुन्छ यति ठुलो पानी यहाँ चाहिँ आइराखेको हुन्छ र यहाँबाट गुरुङ गुरुङसँगले। दर्शक महानुभावहरू, यहाँहरूलाई म अब 1 नम्बर च्याम्बर, 1 नम्बर इन्टेकतिर मुहानतर्फ लिएर जाँदैछु। यो बर्खा लागे यता कस्तो छ त हाम्रो धराने जनता, हामीले पिउने पानीको अवस्था भन्ने विषयमा यहाँहरूलाई पनि चासो गुनासो होला र कसरी चाहिँ पानी पिइरहेछौँ र कस्तो अवस्था छ यहाँहरूले पनि जान्नु चाहनुहुन्छ होला। र म चाहिँ तपाईँहरू घर बसी बसी हेर्नुहोला यो भिडियो, म चाहिँ यहाँहरूलाई देखाउने प्रयास गर्नेछु र भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध पनि छ। र यति बेला दर्शकवृन्द, म यो खर्दुको मुहानतर्फ लिएर जाँदैछु यहाँहरूलाई। निकै बाटो उकालो छ।
खर्दुको मुहानतिर। आदरणीय दर्शकवृन्द, म यति बेला खर्दुको मुहानतर्फ पुग्नै लागेँ र अब केही बेर पछाडि म यहाँहरूलाई खर्दुको मुहानतर्फ यहाँ खानेपानीका कर्मचारी साथीहरूले त्यहाँ चाहिँ सरसफाइ बाढीहरू पस्यो पहला भनेर बिहान बेलुकै दिउँसै चाहिँ उहाँहरू अबरात्र राति पनि यसरी खटिराख्नुहुन्छ र उहाँहरूले चाहिँ र सन्तोषको टिम उहाँले चाहिँ सन्तोष चाहिँ अहिले सर्दु लामपाते झरना पुग्नुभएको छ र भर्खरै पनि। र यति बेला चाहिँ म यहाँ खर्दुको मुहानमा आइपुगेको छु। यहाँ खर्दुको मुहानमा चाहिँ यो भाइहरूले सरसफाइ गर्दै हुनुहुन्छ है। ल दर्शक महानुभावहरू, मैले भनेको थिएँ अघि 4 नम्बर, 3 नम्बर, 2 नम्बर इन्टेक र यो चाहिँ 1 नम्बर च्याम्बर र इन्टेक। नमस्कार,
नमस्कार नमस्कार।
के छ नि सेवारो फ्याफुला?
होइन, यो सफा गरिसकेर बन्द गरेर हामी ओह्रालो 2मा जानु लाग्यो।
ए दुईमा जानु आँट्नु भएको थियो?
हजुर,
ल के छ त नि यहाँको हालखबर अहिले?
अहिले ठिकै छ।
ठिकै छ है, बाढी आएन छ?
हजुर, गाडी त आइबस्छ।
बाढी आएछ है, पात पतिङरले छेकेछ?
हजुर हजुर, फिल्टरमा पुरै उयो थियो, अहिले 2मा हिँड्नु न, 2मा देखिहाल्नु।
ए दुईमा है।
हजुर,
अहिले पानी कति इन्चीको छिरिरहेछ यहाँबाट?
यहाँ त पानी त 5 इन्च त फुल नअटेर ऊहरू बाहिर आउट भइरहेको छ।
फुल छ है। ए अनि यहाँ चाहिँ यसलाई के भन्छ अहिले दाइ?
हजुर,
नमस्कार है। यो यहाँ नि यो फिल्टर हो?
यो अहिले यहाँ फिल्टर छ क्या, यो भित्र फिल्टरहरू अब यो पात पतिङ्गरहरू सफा गरेर यो के अरे यो जुन सेन्ट्रल कलेक्सन यतातिर छिर्ने सफा गरेर हजुर फिल्टर हुँदा हुँदै तल हाम्रो च्याम्बर सेन्ट्रल कलेक्सनमा जान्छ क्या।
ए यहाँबाट चाहिँ फिल्टर हुन्छ? ए हजुर,
अहिले भर्खरै सफा गरेर अब बन्द गरेर छ, 2 नम्बरमा जानु आँटेको।
ए हजुर हजुर, ए ल हुन्छ नि त, ल बन्द गरिदिनुहोस् न त। दर्शक महानुभावहरू, यति बेला यो च्याम्बरमा चाहिँ फिल्टर यसरी फिल्टर भएर चाहिँ यहाँबाट चाहिँ पात पतिङ्गा धमिलो पानी यहाँबाट फिल्टर भएर चाहिँ जान्छ भन्नुहुन्छ।
फिल्टर गराउँदैछ।
र दर्शक महानुभावहरू, यहाँहरूलाई फेरि पनि म यो चाहिँ च्याम्बर हो है, जुन च्याम्बर चाहिँ भनिन्छ फिल्टर गर्ने, यो यहाँहरूलाई 1 नम्बर च्याम्बर देखाउनै बाँकी थियो, यही हो। देख्न सक्नुहुन्छ यो 1 नम्बर च्याम्बर। यसरी उहाँहरूले चाहिँ यसलाई थुनिसक्नुभयो अहिले। यहाँ बन्द भयो र अब यहाँ लक गर्नुहुन्छ। यो लक गरिसकेपछि अब यो चाहिँ भयो च्याम्बर। अब यो भनेको इन्टेक भनेको चाहिँ माथि मुहान जस्तै हो। यो मुहान यहाँहरूलाई हुन त हिउँदोमा यहाँहरूलाई मैले 3 चोटिसम्म देखाएँ यहाँको है। र त्यति बेला चाहिँ आमामामा पानी त कत्रो कत्रो, ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ नहलेर यताबाट गइरहेछ, कति राम्रो पानी, ल हेर्नुहोस्। र यो मुहानको पानी हो अहिले चाहिँ देख्न सक्नुहुन्छ यसरी। र यो मुहानबाट आएको पछि यो हिउँदोमा चाहिँ मैले माथिसम्म गएर देखाएको थिएँ। अब मैले माथि गइरहनु पर्दैन, यहाँले यतिमै काफी छ। र पहिला चाहिँ मैले माथिसम्म मेरो पछाडिको भिडियो हेर्नुहोला दर्शक महानुभावहरू, यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्थ्यो। यो आम धरानी जनताले पिउने पानी हो। र यो माथि चाहिँ माथि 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 गएर मुहान कत्रो थियो भने एउटा झुल पनि मैले यहाँ निकालेको छु। त्यहाँ माछा मार्ने काम गर्थेछ है, गल पल्टाएर पाहा मार्ने काम गर्थेछ। र यो चाहिँ खर्दुको मुहान हो दर्शकवृन्द। र आज यहाँ खर्दुको मुहानसम्म म आइपुग्ने मौका मिल्यो र भाइहरू ठ्याक्कै यहाँ खर्दु मुहान चाहिँ सरसफाइ गर्दै हुनुहुँदो रहेछ। यहाँहरू चाहिँ सफाइ गरेर यो 1 नम्बर इन्टेक सफाइ गरेर 2 नम्बरतर्फ जाँदै हुनुहुन्छ।
र म फेरि यहाँहरूलाई उतै फर्किन चाहेँ र 2 नम्बरतर्फै म लिएर जान चाहन्छु यहाँहरूलाई। र दर्शक महानुभावहरू, यसरी यो पानी पर्दा झनै यहाँ चाहिँ खानेपानीका साथीहरूले धेरै ड्युटी गर्नुपर्छ, राति पनि यहाँ आइपुग्नुपर्छ यो ठाउँमा। यहाँ ठाउँमा आउन चाहिँ त्यति सहज हुँदैन है। म पनि यहाँ आउनलाई चाहिँ खाली खुट्टै म चाहिँ हिँडिरहेको छु, किनकि जुत्ता लाएर आएको थिएँ, जुत्ता त सबै पलातपुलुत भइगयो, अनि त्यही भएर मैले फ्यालेर आएँ है। अब यहाँ चाहिँ एकजना मात्रैले चाहिँ अलिकति भ्याउँदैन, अझ यो एरियामा 3-4 जना चाहिन्छ बर्खामा। ओहो सरी यार, काटिहाल्यो नि। कस्तो सिसा थिएछ, खाली खुट्टा आउँदा यी सिसाहरू यहाँ बोतलहरू रहेछ, अनि यसरी काटिहाल्यो नि। ओ सेट, केही छैन। यो बोतल ल्याउने खाने काम चाहिँ कसले गर्छ है? यसरी ल्याएर खाए पनि नफुटाइकन घरै लगे त हुन्थ्यो नि। यसरी काटिहाल्यो मेरो खुट्टा है। र जुत्ता चाहिँ मैले तल फुकाइरहेको थिएँ, त्यो अलिकति फाटेर अनि चिप्लिएर फाटिहाल्यो, त्यही भएर मेरै गल्ती हो हुनु चाहिँ है। ल अहिले चाहिँ खुट्टा काट्यो, सिसाभित्र छिर्यो जस्तो छ, खप्पै पारिदिइहाल्यो नि। दर्शक महानुभावहरू, यति बेला यहाँहरूलाई सरी माफ गर्नु होला, यहाँ चाहिँ अलिअलि हिँड्दा ठेस लाग्छ, नुहाउँदा केस झर्छ है, के के हुन्छ हुन्छ यो हिँडिसकेपछि, तर केही छैन। र दर्शक महानुभावहरू, यहाँ ठ्याक्कै सिसा भेटेला भेटेला भन्दै थिएँ, त्यही सिसामा चाहिँ देखिनँ र टेकिहालेछु, सेतो सिसा थियो र है। अहिले चाहिँ यहाँहरूलाई म खर्दु मुहानको 2 नम्बर चेम्बर 2 नम्बर इन्टेकमा चाहिँ लिएर जाँदैछु। कुर्कुचा काटिहाल्यो, त्यही भएर अलिकति हिँड्नलाई अलिकति ढिलो हुने भयो। दर्शकबिन, यति बेला उहाँहरू चाहिँ अब 1 नम्बर चेम्बर सफा गरेर 2 नम्बरतर्फ लाग्दै हुनुहुन्छ। दर्शकबिन, यहाँहरू चाहिँ आइपुगिसक्नुभयो 2 नम्बर च्याम्बरमा। अब उहाँहरूले यो च्याम्बर सफा गर्नुहुन्छ, फिल्टर।
पानी निकाल्नु भयो।
त्यो वास आउट। ए यहाँबाट हेर्दा हेर्दै मरिहाल्यो होइन?
यो एक रातमा यो क्या पुरा टालिएर।
ए एकै रातमा यस्तो हुन्छ है?
हजुर,
भनेपछि दिन दिनै गरिराख्नुपर्छ
बिहान र बेलुका त अनिवार्य हो के।
है।
हजुर, बर्खा महिनामा त।
यसरी टालिहाल्छ यहाँ खोलेर यहाँबाट। यो बालुवा फ्याल्नु पऱ्यो होइन?
यस्तो एकदम झन्झट छ, टाइम लाग्छ। अब तपाईँको यो पहिलोचोटि सेकेन्डमा आउँदा त्यसपछि मात्रै लास्टमा फिल्टरहरू सुरु हुन्छ।
है। पहिला चाहिँ यो गर्नुपर्छ।
हजुर।
दर्शकबिन, यति बेला चाहिँ उहाँले यसरी यो च्याम्बरमा चाहिँ यसरी बिहानै बेलुकै चाहिँ आएर यो यसरी पानी सफा गर्नुपर्छ भन्दै हुनुहुन्छ र मात्रै पानी धराने जनताले पिउने पानी चाहिँ सफा र स्वच्छ जान्छ भन्दै हुनुहुन्छ। र उहाँहरू चाहिँ दुईजना टिम चाहिँ पालैले यसरी यो च्याम्बर सफा गर्नलाई चाहिँ यसरी भित्र पस्नुहुन्छ अनि सफा गर्नुहुन्छ। अहिले चाहिँ त्यो खानेपानी जाने चाहिँ त्यहाँबाट हो, त्यो त अफ भयो र यो पानी चाहिँ अहिले जाँदैन। यो पानी चाहिँ पुरा खोलामा जान्छ, पुरा सिधै खोलामा जान्छ र खोलामा गएपछि यहाँको बालुवाहरू बगेर अहिले चाहिँ यहाँ बालुवा छ, बालुवा छ त्यहाँ, निकाल्नु त यसरी बेल्चाले कति छ। ओहो हो त रहेछ है।
सबै बग्दैछ।
देख्न सक्नुहुन्छ यसरी बालुवा चाहिँ यहाँबाट छिराएर यहाँनिर चाहिँ जान्छ, यो यतापट्टि यहाँ निस्किन्छ। यो चाहिँ फोहोर वास आउट भन्छ यसलाई, र यहाँ निस्किन्छ वास आउटबाट फालेपछि यता निस्किन्छ। ए राम्रो भयो त। हजुर।
पात पतिङ्गरहरू छ नि यसरी।
यो कन्ट्रोल गर्दै खोल्नुपर्छ, किनकि यहाँ फेरि तल धमिलियो भने फेरि हामीलाई मार्छ नि। यहाँ त यो वात्तै खोलिदियो भने पुरै धमिलो जाने हो नि त। बिस्तारै बिस्तारै यो हेर्दै जाने कि अहिले पुरै गइदिन्छ कि।
ए ए पात पतिङ्गरा तपाईँले चाहिँ निकाल्दै हुनुहुन्छ।
हजुर।
भनेपछि यो कन्ट्रोल गर्दै गर्नु पर्यो होइन?
वात्तै तपाईँको धमिलो जान्छ नि त तल, यसलाई चाहिँ कन्ट्रोल गर्दै बिस्तारै बिस्तारै खोलिदिने।
यति बेला चाहिँ उहाँले यसरी पात।
दर्शक महानुभावहरू, यति बेला चाहिँ म ठ्याक्कै यो 2 नम्बर इन्टेक 2 नम्बर च्याम्बरमा छु। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यसरी यहाँनिर यो ट्याङ्कीमा फोहोर नजाओस् भनेर है, फोहोर चाहिँ जमिन्छ, पानी बलुवा चाहिँ यहाँनिर च्याम्बरमा फिल्टर हुनमा चाहिँ अलिकति त्यहाँनिर फिल्टरमा जाम हुन्छ र पानी राम्रो जाँदैन भनेर चाहिँ यहाँहरूले चाहिँ बिहान बेलुका दिउँसो राति चाहिँ उहाँहरूले चाहिँ फिल्टर सफा गर्नुहुन्छ र उहाँहरू चाहिँ 24 घन्टा तैनाथ हुनुहुन्छ। यसरी उहाँहरूले अहिले यो यता बगाउनुहुन्छ र यो यतापट्टि बगिसकेपछि है यो पानी यता बग्यो। अब यो पानी यता बगिरहँदा चाहिँ अब फेरि यो अलिकति कन्ट्रोल गर्नुपर्छ उहाँहरूले भन्नुहुन्थ्यो। र अहिले यो फेरि पनि अब अलिकति ठुलो पानी आएर बाढी आयो भने फेरि यहाँ यस्तै हुन्छ, अनि उतापट्टि छेकिन्छ, फेरि त्यसै गर्यो है। अनि उहाँहरूलाई चाहिँ अलिकति यस यसरी दुःख गरेर भए पनि उहाँहरूले धराने जनताहरूलाई पानी खुवाइराख्नु भएको छ। र पानी यहाँ देख्न सक्नुहुन्छ कि राम्रो यो सलल यो खर्दु मुहानबाट आएको पानी हो। दर्शक महानुभावहरू, हामी अहिले यो खर्दु मुहानको 2 नम्बर इन्टेकमा छौँ र च्याम्बर र इन्टेकमा र बिचमा छौँ हामी। वरिपरि चाहिँ भिड छ र यो उँधो चाहिँ स्याट्टै तल जाने है। र अहिले चाहिँ हामी यो बिचमा छौँ र अहिले उहाँहरूले पानी लगाइसक्नुभयो र यस्तो मजाले खोलिसक्नुभयो कि अहिले पानी उतापट्टि बब्बाल गयो। अब उहाँहरूले यहाँनिर खोलेर है यस्तो मजाको खोल्नुभयो कि ल यता अब सफा गरेपछि यहाँबाट पानी हुरुरु है, ल जोडसे पानी गयो। आम्बा पानी यत्रो पानी गएको छ कि यहाँबाट।
यहाँ चाहिँ हाम्रो खाने पानीको ब्रेकर हो क्या, यो ब्रेकर।
हजुर
यहाँ एउटा खाल्टो छ क्या, यो चाहिँ यो बिटी लगभग 2-2.5 कि 3 फुट जति होला हौ।
यहाँ कति कति गहिरो छ? 3 फिट गहिरो छ है यहाँ ब्रेकर।
त्यसमा भनेको चाहिँ यो ढुङ्गाहरू छ नि, मसिनोहरू, बालुवाहरू चाहिँ अड्किने काम हुन्छ।
त्यहाँ बालुवाहरू ढुङ्गाहरू अहिले पनि त्यहाँ होला होइन।
हजुर, जाँदैछ बालुवाहरू।
अहिले चाहिँ यता पानी यता लाउनु पर्ने उहाँहरूले यता लगाउनु भयो र एकदम बबाल पानी।
अब यो फिल्टर सफा गर्नुको लागि चाहिँ यो बन्द गर्नुपर्छ क्या।
ए यो फिल्टर सफा गर्नुलाई बन्द गर्नु पर्यो, अहिले बन्द भयो।
हजुर हजुर, अरू बन्द हो।
अब दर्शक महानुभावहरू, यति बेला अब उहाँहरूले यहाँको सफा गर्नुभयो, माथि सफा गर्नुभयो। यहाँ पानी फिल्टर सफा गर्नुलाई चाहिँ यो यहाँको बन्द गरेर यता पठाउनुपर्छ भन्नुभएछ। ल अब यहाँहरूलाई फिल्टर सफा गर्नेतर्फ लिएर जानेछु। हेरौँ न त आज फिल्टर। अब यहाँ चाहिँ के छ त?
यहाँ भनेको भल्भहरू हो, यो जुन वास आउटको।
भल्भ वास आउटको। अब यहाँबाट वास आउट दिनुपर्ने।
हजुर,
ल कान्छी बुहारीले सोर्दैछ आँगन आज बिहानै उठेर।
ए
ओहो यो पानो पो रहेछ त यहाँ त है।
यो भनेको होइन उता डाइरेक्ट यो चेम्बरमा जाँदै गरेको यो सेन्ट्रल कलेक्सन।
हजुर हजुर
यो भनेको चाहिँ यो वास आउट गर्दाखेरि भल्भहरू, यो भनेको चाहिँ पानी ओभरफ्लो हुँदाखेरि चाहिँ बाहिर निस्किने, अहिले गइरहेछ।
ए
अब फिल्टरको यतातिर छ, फिल्टर छ, फिल्टर खोल्दैन।
यहाँ चाहिँ फिल्टर।
अब यो चाहिँ छिरेर सफा गर्नु।
अब छिरेर सफा गर्नुपर्छ।
अहिले उता जान्छ त्यो पानी, यहाँ खोलो भाइले।
यो वास आउटको चाहिँ यतातिर जान्छ, यहाँ आउँछ वास आउट।
यो चाहिँ ओभरफ्लो गयो, यो वास आउट यता जान्छ है।
यो भनेको चाहिँ ओभरफ्लो हो क्या यो। हजुर, खोलेनौ? भएन त अन्त।
दर्शकवृन्द, यति बेला 2 नम्बर च्याम्बरमा छु म। यहाँ चाहिँ वास आउटमा
आउनुहोस्, फिल्टर यहाँभित्र छ, आउनु न।
कहाँ म डुबिहाल्छु नि।
होइन, डुबिँदैन नि, पानी सबै वास आउट गरिसकेको।
ए ल खतरा।
यहाँ माटो छ क्या, माटो।
माटो छ।
त्यो फिल्टर नै त्यो हुने हो पुरै फिल्टर।
ए त्यो फिल्टर।
हजुर।
दर्शकवृन्द, यति बेला चाहिँ फिल्टर सफा हुँदैछ। भाइ छिरेर चाहिँ फिल्टर सफा गर्दै हुनुहुन्छ। म चाहिँ छिरिनँ है, यहाँनिर गाह्रो छ है, यति ठुलो छ। ल त्यसलाई यहाँबाट वास आउट गरिसक्नु भएको छ। वास आउट भइसक्यो अब।
हजुर,
ल
पानी खोलिदियो अलि।
पानी यता खोल्दैन।
दर्शकवृन्द, यति बेला बालुवाहरू क्लोज गर्दै हुनुहुन्छ। त्यहाँ फिल्टर छ, त्यो फिल्टरबाट छानेर पाइपमा जान्छ। यो 2 नम्बर च्याम्बर चाहिँ यसरी वास आउट गरेर।